56 वर्षीय सीता कमिनीको जीवनको 5 दशक दुःखै दुःखमा बित्यो। दुई छाप जुटाउनका लागि मजदुरी गर्न भोजपुर हुँदै भारतको मेघालयसम्म पुगेको उनको परिवार अहिले मोरङको बेलबारी नगरपालिका 1मा बस्छ। जीवनमा अनेक कष्ट सहेकी सीता 4 वर्ष यता सन्तोकले बसेकी छन्। परिवार पनि खुसी छ। उनको यो खुसीको यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाले साथ दिएको छ।
म भोजपुरबाट मेरो ठुलो छोरो 1.5 वर्षको हुँदाखेरि हामी दुईजना उता मेघालय गयौँ। मेघालय गएर नि मैले धेरै सङ्घर्ष गरेँ, होटेल चलाएँ, श्रीमानले कोइला काट्नुभयो। त्यतिकै सङ्घर्ष गर्दै गर्दै गयौँ गयौँ। अनि छोराहरू पनि अर्काकोमा काम गर्दै थिए। अर्काकोमा काम गर्दाखेरि अनि अर्काकोमा काम गर्दा गर्दा त्यही त हो, कहिले खस्रो मसिनो हुन्छ होइन। खस्रो मसिनो हुँदाखेरि छोराहरूले अनि आमा हामी के गरौँ, बुबा आमा के गरौँ भन्दाखेरि बुबाले भन्नुभयो अब यति बेला पैसा छैन के गर्नु त भनेर बुबाले पनि भन्नुभयो। भन्दाखेरि मैले जीवन विकासबाट पैसा निकालौँ, थोरै थोरै अनि निकालेर हामीले एउटा सानो सुरु गरौँ न त भनेर अनि यो सुरु गऱ्यौँ। अहिले सुरु गरे अनुसार 3 लाख पैसा निकाले बापतमा अहिले अब कति मोलिन्छ त्यही छन्।
सीताका छोरा साजन र सुनिल बेलबारी बजारमा न्यू बराइली ज्वेलर्स तथा कारखाना सञ्चालन गर्छन्। साजन सुनका कालीगढ हुन्। उनले काठमाडौँमा सुनको काम सिकेका थिए। कोरोना महामारीका बेला घर फर्किएर उनले केही समय अरूकै पसलमा काम गरे। आफ्नो पसल सञ्चालन गर्ने धोको थियो, तर साथमा पैसा थिएनन्।
हामीले चाहिँ एकदम स्ट्रगल पहिलेदेखि गर्दै आएको थियौँ होइन। अब बिचमा अब यो जीवन विकाससँग जोडिएपछि झन् धेरै सहज भयो। पहिले चाहिँ अब अर्काकोमै काम गर्थेँ म होइन, अब यतै बेलबारीतिरै काम गर्थेँ। बिस्तारै बिस्तारै अब त्यही साहुहरूसँग यताउति होइन, हरेक त्यतिखेर सङ्घर्ष गर्दा गर्दा गर्दाखेरि पनि मैले गर्न सकेको थिइनँ क्या। अब आर्थिकको पनि त्यस्तै थियो होइन, अब यता आर्थिक पनि मसँग थिएन। तर पछि गएर चाहिँ अब हाम्रो बुवा आमाहरूले चाहिँ अब त यो जीवन विकास भन्ने संस्थासँग जोडिनु भएको रहेछ। अनि बिस्तारै कुरा राख्नुभएछ। कुरा राख्दै गएपछि जे होस् ऋणहरू दिनुभयो। दिनुभएर हामीले जे होस् यो व्यवसाय थालेको। म पनि धेरै माथि पुगेको छु र आज यो पसल जीवन विकासको कारणले एउटा यो बराइली ज्वेलर्स भन्ने नाम पनि जोडिएको छ। र आज मेरो भाइहरू छन्, अहिले 6-7 जना काम गर्छौँ आफै, हाम्रो भाइहरू आफ्नो त आफ्नै छौँ।
जीवन विकास लघुवित्त वित्तीय संस्थाले सीतालाई व्यवसाय सञ्चालन गर्नका लागि 3 लाख रुपियाँ ऋण दियो। लघुवित्तको ऋणले सामान खरिद गरेर साजनले कारखाना खोले। भाइलाई पनि काम सिकाए। कारखानाबाट व्यवसाय सुरु गरेका उनीहरूले अहिले ज्वेलर्स पनि सञ्चालन गर्छन्। पसल र कारखानामा 7 जनालाई रोजगारी दिएका छन्। धरान, इटरी, दमक लगायत पूर्वका बजारबाट गहना निर्माणका लागि उनीहरूलाई अर्डर आउने गरेको छ।
3 लाख रुपियाँ निकालेको पैसा लिएर आएर सबै यहीँ खनाएको, यहीँ कारखानामै खनाएको। दाजुभाइले राम्रो तरिकाले अब सदुपयोग गरेर आफूले गरेको जति जति मेहनत चाहिँ सबै यहीँनिर लिएर हाल्यौँ र यहीँनिर गरिरहेको छौँ अहिलेसम्म चाहिँ। जीवन विकासले अलिकति सहयोग गरेर, यसलाई सहयोगकै रूपमा लिन्छु, सहयोग गरेर आजसम्म यत्तिकोमा आइयो होइन। 3 लाखबाट अब थोरै थोरै बढाउँदै लगेर आफ्नो लागि र परिवारको लागि केही गर्न सकेको छ र दुई चारजना रोजगार दिन सकेको छ।
लघुवित्तको ऋण सहयोगमा छोरालाई उद्यमी बनाएकी सीता खुसी छन्। लिएको ऋण सही सदुपयोग गर्दा सफल हुने उदाहरण उनले प्रस्तुत गरेकी छन्।
पहिले अर्काकोमा रोजगार गरेर खान्थे छोराहरू भने अहिले उहाँहरूले नै रोजगार दिएर अरूलाई पनि धेरै राम्रो गरिरहेछन्। म त एकदम खुसी छु। धेरै ऋणमा डुबियो भन्छन्, तर सदुपयोग गर्न जानिएन भने डुबिँदो रहेछ। घरमा लिएर घर खर्चै मात्रै गऱ्यो भने अलिकति सदुपयोगै गर्नुपर्ने रहेछ सर। अब 3 लाखको जेठोले अब अहिले भयो होला त 30-35 लाखको जेठो त।